ब्याङ्क वा वित्तीय संस्थाले आफ्नो सेयर आफै खरिद बाई ब्याक गर्न सक्ने शर्त र सीमाहरू के के हुन्? सो अब मानौँ कुनै एउटा ब्याङ्क तथा वित्तीय संस्थाले आफ्ना सेयरहरू बाई ब्याक गर्नु पर्यो। अब हेर्नुहोस् है, तपाईँको राष्ट्र ब्याङ्कको एसिस्टेन्ट डिरेक्टरमा यही प्रश्न एकचोटि सोधेको छ, सेयर बाइब्याक गर्ने प्रोसेसहरू के छ भनेर सोधेको छ। सो सेयर बाइब्याक भनेको के हो? पब्लिकमा जुन सेयर तपाईँले बेच्नु भएको छ त्यो पब्लिकबाट यदि तपाईँले कुनै कम्पनीले आफ्नो सेयरलाई किन्दैछ भने अब त्यो गर्ने प्रक्रिया के छ भन्ने रहेको छ, यसलाई बुझिदिनु पर्यो है त। सो आफ्ना सेयरहरू जुन अर्डिनरी सेयरमा तपाईँले कन्भर्ट गरिसक्नुभएका सेयरहरू छन् त्यो सेयरलाई अब किन्नु पर्यो के मार्केटबाट। किन किन्नु पर्यो भन्दाखेरि let's say अघि नै मैले भनेको छु, कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले 30% सेयर पब्लिकलाई दिनै पर्छ, 30% त दिनै पर्छ। उसले चाहेको खण्डमा 49% दिन पाउँछ, 51% मात्रै प्रमोटर बस्न पाउँछ है त। सो यदि उसले 49% अलरेडी पब्लिकलाई बाँडिसकेको छ, दिइसकेको छ र यो सेकेन्डरी मार्केटमा गइसक्यो, अब यो ब्याङ्कको स्ट्राटेजी के छ भने यो 49% सेयर हामी बाइब्याक गर्छौँ, किनकि हाम्रो जुन यो प्रमोटरहरू छ यिनीहरूलाई फाइदा भइरहेको छैन, डिभिडेन्ड खासै आइरहेको छैन, त्यही भएर चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो बाइब्याक गर्छु भनेर सोचिरहेको छ भने कति किन्न पाउँछ त, सबै किन्न पाउँछ त भन्दाखेरि प्रश्न यहाँ उत्तर दिउँ। सो सामान्यतः आफ्नो सेयर आफै खरिद गर्न नपाइने भए पनि, यहाँ लेख्नुहोस् है, सामान्यतः आफ्नो सेयर आफै खरिद गर्न नपाइए पनि देहायका शर्त र सीमाहरू पुरा गरी राष्ट्र ब्याङ्कको पूर्व स्वीकृतिमा खरिद गर्न सकिन्छ। सामान्यतः पाउँदैन, बाइब्याक गर्न पाउँदैन। वान्स पब्लिकलाई इस्यु भयो त इस्यु भयो, तर कुनै कन्डिसनमा पाइन्छ भन्ने कुरा आएको छ। जस्तै लाभांशको रूपमा वितरण हुन नसक्ने सञ्चित मुनाफाको रकमबाट मात्र। सो कहाँबाट मात्र पाउने रहेछ? डिभिडेन्ड जुन डिस्ट्रिब्युसनको लागि राखेको छ पैसा, त्यो पैसाबाट पाउने रहेछ। एक, साधारण सभाको स्वीकृति, साधारण सभाबाट विशेष प्रस्ताव पारित गरेको हुनुपर्ने हुन्छ। खरिदपछि संस्थाको पुँजी र साधारण जगेडा कोषको अनुपात दोब्बरभन्दा बढी हुनु भएन। अर्थात् किनिसकेपछि चाहिँ संस्थाको पुँजी र साधारण जगेडा कोषको अनुपात दोब्बरभन्दा बढी हुनु भएन। हेर्नुहोस् है, साधारणको जुन पुँजी छ र साधारण जगेडा कोषको अनुपात यो डबल हुनु भएन। पुँजी चाहिँ 1 र साधारण कोषको जगेडा 2 या 2:1 यस्तो हुनु भएन, डबल हुनु भएन भन्ने प्रश्न रूपमा लेखेको छ। र खरिद गरिने रकम संस्थाको कुल चुक्ता पुँजी र साधारण जगेडा कोषको 20% भन्दा बढी नहुने। सो बेसिकली पेड अफ क्यापिटलको 20% र त्यसै गरी जेनरल रिजर्भ जुन छ त्यसको 20% भन्दा बढी हुनु भएन। कुल चुक्ता पुँजी र साधारण जगेडा कोषको टोटल यो दुइटै जोडेर चाहिँ 20% भन्दा बढी नहुने कन्डिसन भयो भने मात्रै किन्न पाइयो। राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त गरेको मितिले 6 महिना वा साधारण सभाले प्रस्ताव पारित गरेको 12 महिना जुन पछि हुन्छ सो अवधिसम्म मात्र खरिद गरिसक्नुपर्ने हुन्छ भनेर प्रश्न रूपमा लेखेको छ। खरिद गरिएको सेयर 120 दिनभित्र रद्द गरिसक्नुपर्ने हुन्छ। बाइब्याक गर्ने अनि त्यसलाई क्यान्सल गरिदिने है, त्यो गरिदिनु पर्ने हुन्छ। अब नेपाल राष्ट्र ब्याङ्कको डिरेक्टिभमा के लेखेको छ? डिरेक्टिभ 44मा सरी डिरेक्टिभ 21 को बुँदा नम्बर 44मा प्रश्न रूपमा लेखेको छ, ब्याङ्क वा वित्तीय संस्थाले सेयरहरू बाइब्याक गर्नका लागि निम्न सबै अवस्थाहरू पुरा गरेको हुनुपर्छ। विगत 5 वर्षदेखि लगातार खुद मुनाफामा सञ्चालन भई लाभांश वितरण गरेको हुनुपर्छ। एक कन्डिसन यो फुलफिल हुनु पर्यो। नेपाल राष्ट्र ब्याङ्कले तोकेको न्यूनतम पुँजी कोष तथा प्रचलित अन्य नियामकीय निर्देशनहरूको पूर्ण पालना गरेको हुनुपर्छ। नियामकीय है, सो अलिकति फास्ट बोल्दाखेरि भइरहेछ, हामी चाँडो सकाउनुपर्छ, अब 10 बज्न थाल्यो। संस्थाको वासलातमा कुनै पनि किसिमको सञ्चित नोक्सानी हुनु हुँदैन। सेयर खरिद गर्न निर्णय संस्थाको सञ्चालक समितिबाट भएको हुनुपर्छ। जे जे बाफियामा भनेको छ त्यसलाई मोर डिटेलमा लेख्न खोजेको। सञ्चालक समितिको निर्णयलाई संस्थाको वार्षिक वा विशेष साधारण सभाबाट स्वीकृत गराएको हुनुपर्छ। अब सीमा तोकेको छ नि, बाइब्याक कति गर्नुपर्छ अघि नै हामीले देखिसक्यौँ। आफ्नो पेड अप क्यापिटल र जेनरल रिजर्भ कोषको है कुल योगफलको दुइटै जोडेर paid up capital plus general reserve दुइटै जोडेर त्यसको 20% सम्म मात्रै किन्न पाउँछ। जस्तै 5 अर्ब यो छ, 5 अर्ब यो छ भने 10 अर्बको 20% भनेको 2 अर्ब बराबरको मात्रै म्याक्सिमम किन्न पाउँछ भनेर लेखेको छ। सेयर खरिद गरिसकेपछि संस्थाले नेपाल राष्ट्र ब्याङ्कले तोकेको न्यूनतम पुँजी कोष अनिवार्य रूपमा कायम गर्नुपर्ने हुन्छ। धितोपत्रको दोस्रो बजार मार्फत मात्र सेयर खरिद गर्नुपर्छ पर्ने हुन्छ, सेकेन्डरी मार्केटबाट किन्ने। र इनकेस ल मानौँ त्यसले क्यान्सल गरेन अरे 120 दिनभित्र बाइब्याकका सेयरलाई क्यान्सल गरिदिनुपर्छ। क्यान्सल गर्ने प्रयोजनले किनेको होइन, उसले ट्रेजरीको रूपमा किन्दैछ होइन, त्यसलाई सम्पत्तिको रूपमा ट्रेजरी स्टक भोलिको दिनमा बेच्छु भनेर फेरि ट्रेजरी स्टकको रूपमा राख्दैछ भने त्यस्तो केसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि खरिद गरिएको सेयरलाई ट्रेजरी सेयरको रूपमा वासलातको पुँजी तथा दायित्वतर्फ देखाई घटाउनु पर्ने हुन्छ। ट्रेजरी सेयरमा रहेको अवधिसम्म सो सेयरमा कुनै पनि लाभांश वा हकप्रद सेयर जारी गर्न पाउने छैन। यसरी खरिद गरिएको ट्रेजरी सेयरलाई खरिद गरेको मितिले कम्तीमा 2 वर्षसम्म पुनः बिक्री गर्न पाउँदैन। सो वान्स बाइब्याक गर्यो र ट्रेजरी भनेर राखिरहेछ, क्यान्सल गरेन रे उसले, क्यान्सल गरेन, 120 दिनसम्म क्यान्सल गरेन, उसले ट्रेजरीको रूपमा राख्यो भने अब यसलाई चाहिँ 2 वर्षसम्म फेरि बेच्न चाहिँ पाउँदैन। यो ट्रेजरी सेयरलाई अर्डिनरी सेयरको रूपमा काउन्ट गरेर राइट सेयरहरू फेरि इस्यु गर्न चाहिँ पाउँदैन भनेर पनि प्रष्ट रूपमा लेखेको छ। सो सेयर खरिद गर्नुको उद्देश्य के हुनुपर्छ भन्दाखेरि यति बजारमा आफ्नो सेयरको मूल्य अन्डर भ्याल्युड भएको अवस्थामा त्यसलाई स्थिर बनाउन र लगानीकर्ताको विश्वास बढाउनलाई किन्न पाउने रहेछ। त्यसै गरी संस्थासँग भएको अतिरिक्त तरलतालाई सेयरधनीको हितमा प्रभावकारी रूपमा प्रयोग गर्नलाई एक्सेस लिक्विडिटी भएको केसमा मात्रै किन्न पाउने रहेछ र प्रति सेयर आम्दानी र सेयरको बजार मूल्यमा सकारात्मक प्रभाव पार्ने भएमा मात्रै किन्न पाउने रहेछ, नत्र बाहेक बाइब्याक गर्न पाउँदैन है, सामान्य कन्डिसनमा पाउँदैन। यो तिनवटा कन्डिसनका निमित्त किन्न पायो।